किनभने जेन्जीको नाममा बनेको सरकारले जेन्जीका माग नसुन्ने, जेन्जीलाई बालुवाटारबाट नखेल्ने, खेदाउने, उनीहरूका जायज मागलाई समाधान नगर्ने, भ्रष्टाचारमा लिप्त सरकार, मुलुकमा रोजगारका आयामहरू सिर्जित गर्नुपर्छ, युवाहरूलाई रोजगारीको अभियानमा सरिक गराउनुपर्छ भन्ने कुरामा नेकपा एमाले जहिले पनि दृढ छ र जनताको पक्षमा, युवाको पक्षमा छ। आज मिराज ढुङ्गानाहरूलाई किन जेलमा खोजिँदैछ? सर्वप्रथम तपाईँलाई हार्दिक नमस्कार, धन्यवाद छ। म आफ्ना विचारहरू, आफ्ना रायहरूलाई तपाईँको मिडिया मार्फत बुलन्द पार्न गइरहेको छु। 23 र 24 गतेको विद्रोहपछि नेपालमा एक खालको राजनीतिक तरङ्ग पैदा भएको छ। यसप्रति तपाईँ जस्ता दिग्गज पत्रकार साथीहरूलाई ज्ञान छ, जानकारी छ। सरकार जेन्जीको भनियो, सरकार जेन्जीका एजेन्डालाई एड्रेस गर्नको लागि बनेको हो पनि भनियो, तर जेन्जी साथीहरूका माग पुरा भएन, उनीहरूका एजेन्डाहरू स्थापित भएन, एड्रेस भएन, यो सरकारले गर्न सकेन। यो सबैलाई थाहा छ। हामीले नेपालको राजनीतिमा थुप्रै खाले राजनीतिक मुभमेन्ट र राजनीतिक सङ्घर्ष देखिराखेका छौँ, अध्ययन गरिराखेका छौँ। यो 3 करोड नेपालीहरूलाई थाहा छ। नेपालमा थुप्रै समयमा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक घटनाक्रममा धेरै संविधानहरू चेन्ज भए। 4 सालको अन्तरिम संविधान, 7 सालको संविधान, 15 सालको संविधान, 19 सालको संविधान, 47को संविधान, 65-63 सालपछिको संविधान सभा, दुई पटक संविधान सभा बन्यो र 72 सालको संविधानले मुलुकलाई समाजवाद उन्मुख राष्ट्र भनेर व्याख्या गरेको छ। यो आम युवाहरूलाई थाहा छ। 23 र 24 गतेको आन्दोलनमा विदेशीको इन्ट्रेस्टमा बन्यो, विभिन्न फाउन्डेसनको आधारमा बन्यो, विभिन्न समूह र उपसमूहको आधारमा बने। यी कुराको नलेज, इन्फर्मेसन तल्लो तहका नागरिकहरूलाई पनि थाहा छ। नेकपा एमाले लिएको राष्ट्रिय विचार, राष्ट्रिय अडानलाई एकपटक होइन धेरै पटक नेपाली जनताले मन पराएका हुन्, सम्मान गरेका हुन्। ती राष्ट्रिय अडानलाई नेपाली जनताले पनि कानमा कान कान जुदाएर नेकपा एमालेको विचार र दृष्टिकोणलाई समर्थन गरेको कुरा आम नागरिक र आम जनतालाई थाहा छ। हामी मुलुकको परिवर्तन चाहने युवा हो, मुलुकको हित चाहने युवा हो, राष्ट्र बस्नुपर्छ, राष्ट्रलाई जोगाउनुपर्छ भन्ने मूल्य मान्यता बोकेर डेमोक्रेसी आन्दोलनमा सरिक भएका युवा पनि हौँ। अहिले डिप स्टेटका कुरा आइराखेका छन्। म जेन्जी साथीहरूलाई र राजनीतिक दलहरूलाई र समाजसेवी नागरिकहरूलाई म आफ्नो एजेन्डा मार्फत बुँदागत रूपमा पढेर म तपाईँलाई सुनाउन चाहन्छु। जेन्जी आन्दोलनपछि उत्पन्न राजनीतिक सङ्कट र यसको समाधान के हो त? मुलुकमा सङ्कट कसरी उत्पन्न हो, कसरी सिर्जित हो भन्ने कुराहरू तपाईँलाई थाहा छ। मुलुकमा व्याप्त रूपमा भ्रष्टाचार थियो, अन्याय थियो, अत्याचार थियो। डेमोक्रेसीले जनताका आकांक्षाहरूलाई, एजेन्डाहरूलाई एड्रेस गर्न सकेको थिएन। त्यसकारण 23 र 24 गतेको आन्दोलन भएको हो भन्ने नेपाली राजनीतिक बजारमा चर्चा भएको छ। अब यसको समाधान के हो? राजनीतिक सङ्कट कसरी पैदा भयो भन्ने कुराहरूमा म तपाईँलाई सुनाउन चाहन्छु। एक नम्बरमा जेन्जीहरू आन्दोलित भएको अवस्थामा तत्कालीन संसदमा प्रतिनिधित्व गरेका विपक्षी राजनीतिक दल र केही स्वतन्त्र व्यक्तिहरूको घुसपैठमा जेन्जीहरू फसेकै हुन् र भएकै हो। जेन्जीको नाउँमा लुटपाट, हत्या, हिंसा भएकै हो। जो चाहिँ 64 सालको आन्दोलनपछि जुन पार्टी जुन सरकारमा छ त्यस पार्टीको लिडरसिपमा नेपालका नौजवान युवाहरूलाई उस्काइयो, उत्तेजित पारियो। त्यति मात्र होइन, नेपालका महत्त्वपूर्ण सम्पदाहरू, संरचनाहरू ध्वस्त बनाइए। दुई, यिनीहरूलाई उपयोग गर्दै विभिन्न स्वार्थ समूह र व्यक्तिहरू योजनाबद्ध रूपमा लागेको हो। तीन, जेन्जीहरूले चाहे जस्तो गर्न नभई उनीहरूमाथि नै प्रतिघात गर्ने काम वर्तमान सरकारले गर्दै आएको पनि छ। यो पनि यथार्थ हो। चार, जेन्जीको नाउँबाट बनेको सरकार प्रमुखको जो प्रधानमन्त्री बालुवाटारमा 20 भन्दा बढी सचिवालय नियुक्त गर्नुलाई तपाईँ के भन्नुहुन्छ? यो आम नागरिकको प्रश्न हो, आम जनताको प्रश्न हो। अब यसको समाधानको बाटो के हो त? मुलुकमा हत्या हिंसा भयो, लुटपाट भयो, एक अर्कालाई नखेल्ने काम पनि भयो र यस्ता प्रवृत्तिबाट मुलुकलाई कसरी निकास दिनुपर्छ, त्यसमा युवाहरू गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने विषयमा पनि हामी र हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। अब यसको समाधानका बाटाहरू के हुन् त, माध्यमहरू के हुन्? पहिला त पुराना राजनीतिक दल र जेन्जीहरू बीच dialogue, political debate, dialogue, discussion हुनुपर्छ। जेन्जीहरूका मागहरू संविधान सम्मत एक महिनाभित्र पुरा गर्न यही प्रतिनिधि सभा पुनर्स्थापना गरी कार्य प्रारम्भ हुन जरुरी छ। यसको समाधानको बाटो यो हो। त्यसपछि संविधान संशोधन गरेर जनताले चाहेको अनुसारको विषयमा कार्य गर्न सकिन्छ। फागुन 21 गते तोकिएको चुनावको परिणामभन्दा संसद पुनर्स्थापना परिणाम गुणात्मक र छोटो छरीको हुन्छ। त्यसका लागि तितर बितर भएका जेन्जीहरूलाई एकीकृत गराई एउटै माग अगाडि सार्नुपर्छ। त्यसको लागि नेकपा एमाले के त्याग गर्नुपर्ने हो, त्यो त्याग गर्न हामी तयार छौँ। यो समाधानको बाटो हो। जेन्जी साथीहरूलाई म रिपोर्टर्स क्लब मार्फत अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, हार्दिकताका साथ अपिल गर्न चाहन्छु, तपाईँका एजेन्डाहरू, तपाईँका मागहरू यो सरकारले पुरा गर्न सकेन, सम्बोधन गर्न सकेन। किनभने जेन्जीको नाममा बनेको सरकारले जेन्जीका माग नसुन्ने, जेन्जीलाई बालुवाटारबाट नखेल्ने, खेदाउने, उनीहरूका जायज मागमा सम्बोधन नगर्ने, भ्रष्टाचारमा लिप्त सरकार होइन, त्यो समूहमा लाग्ने, यस्ता किसिमका वातावरणले नेपाली समाजलाई ठिक बाटोतिर लग्दैन भन्ने कुराहरू म तपाईँलाई भन्छु। 23 र 24 गतेको विद्रोह केका लागि भएको थियो? त्यो आन्दोलनमा भ्रष्टाचार विरोधी एजेन्डाहरू उठेका थिए, सुशासनका कुरा उठेका थिए, रूपान्तरणका कुरा उठेका थिए, विकास र समृद्धिका कुरा उठेका थिए र नेताहरूका छोराछोरी आलिसान महलमा बस्ने कुराहरू उठाएका थिए। नेपो बेबी अभियानहरू चलाए। त्यति मात्र होइन, सम्पत्ति शुद्धिकरणका कुरा पनि उठाए। तर ती मागहरू अहिलेको सरकारले गर्न सकेको छैन। यो सरकारलाई म भन्न चाहन्छु, मुलुक विधिमा चल्नुपर्छ, मुलुकमा रोजगारका आयामहरू सिर्जित गर्नुपर्छ, युवाहरूलाई रोजगारीको अभियानमा संलिप्त रहनुपर्छ भन्ने कुरामा नेकपा एमाले जहिले पनि दृढ छ र जनताको पक्षमा, युवाको पक्षमा छ। तर यसो भनिरहँदा अहिलेको सरकार पूर्ण रूपमा असफल भइसकेको छ। यो सरकार असंवैधानिक बाटोबाट बनेको सरकार हो, अलोकतान्त्रिक सरकार हो, जनताबाट म्यान्डेट प्राप्त सरकार होइन, चुनावबाट भोट लिएर आएको सरकार पनि होइन। यो सरकार चुनावी सरकार हो, अन्तरिम सरकार हो। संक्रमणकालीन अवस्थाबाट प्रति जिम्मेवारी हुनुपर्छ। आजको पत्रकार सम्मेलनको मूल उद्देश्य भनेको यही हो, किनभने जेन्जीका मागहरूलाई यो अहिलेको सरकारले किन पुरा गर्न सकेन? आज मिराज ढुङ्गानाहरूलाई किन जेलमा कोचिँदैछ? किनभने यो सरकार युएनको दबावमा बनेको सरकार हो। युएनको उद्देश्य प्राप्त गर्नको लागि बनेको सरकार हो, गैर संवैधानिक सरकार हो भन्ने कुरा त 3 करोड नेपाली जनतालाई थाहा छ। 7 सालको क्रान्ति, 15 सालको आम निर्वाचन, 17 सालपछि राजा महेन्द्रले गरेको निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य, मल्टिपार्टी सिस्टमको स्थापना, 62-63को जनआन्दोलन, दुईटा संविधान सभा र 7वटा संविधान केका लागि बनेका थिए? रूपान्तरण, परिवर्तन, उन्नति, प्रगतिको नाउँमा जसरी 24 गते देशका महत्त्वपूर्ण संरचनाहरू जलाए, यी जलाउने तत्त्वहरूलाई अहिलेको सरकारले जेल किन हालेन? हिजो परिवर्तनका नाउँमा जसरी हत्या, हिंसा र लुटपाट गरियो, त्यसको जगमा यो सरकार बनेको हो। यो नेपाली जनतालाई थाहा छ। सुशिला कार्कीले भन्नुहुन्छ पाइला पाइलामा भ्रष्टाचार छ, करप्सन छ। तपाईँलाई एकार होस्, म तपाईँलाई चुनौती दिन चाहन्छु। तपाईँ यदि जनताको विषयमा गम्भीर हुनुहुन्छ, राष्ट्रको विषयमा गम्भीर हुनुहुन्छ भने जनताका एजेन्डालाई, जनताका मागहरूलाई एड्रेस गर्नुहोस्। 24 घण्टाभित्र जेन्जीका मागहरूलाई पुरा गर्नुहोस्। होइन भने तपाईँले राजीनामा दिएर मुलुकलाई निकासको अभियानमा, निकासको मार्गमा अगाडि जानुपर्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। हिजो अमेरिकाले गरिब देशहरूमा जेन्जीको नाममा अरबौं पैसा फन्डिङ गरेर राष्ट्रियता बोकेको सरकारलाई अपदस्थ पारेको कुरा इतिहासलाई थाहा छ, नेपाली समाजलाई थाहा छ, नेपाली वर्गलाई थाहा छ। हिजो लेनिनले भन्नुभएको थियो, साम्यवादको अन्तिम रूप, अन्तिम स्वरूप भनेको पुँजीवाद हो, क्यापिटलिजम हो। यो पुँजीवादले विश्वका कैयौँ देशमा आफ्नो राजनीतिक उद्देश्य पुरा गर्नको लागि फन्डिङ गरेर त्यो देशका सरकारलाई अपदस्थ पारेर मुलुकमा हत्या हिंसा मचाएको उदाहरण नेपाल मात्र होइन, बङ्गलादेशको हालत पनि त्यही हो, श्रीलङ्काको हालत पनि त्यही हो, लिबियाको हालत पनि त्यही हो, युक्रेनको हालत पनि त्यही हो, फिलिपिन्सको हालत पनि त्यही हो, इन्डोनेसियाको हालत पनि त्यही हो। अमेरिकाले आफ्नो एनजिओ मार्फत, तीनटा संस्थाको मार्फत उसले संसारको राजनीतिमा प्रभाव जमाएको छ। नेकपा एमालेको दृष्टिकोणबाट, विचारबाट, पोलिटिकल मार्गबाट देश बन्छ भनेर अझै पनि हामी हिँडिरहेको अवस्था छ। हामी भन्न चाहन्छौँ देशको विकास हुनुपर्छ, देशको समृद्धि हुनुपर्छ, सामाजिक रूपान्तरणका खाकाहरू तयार पार्नुपर्छ, मुलुकलाई साम्यवाद र समाजवादको यात्रामा अगाडि लैजानु पर्दछ भनिरहँदा हाम्रा लिडरसिपहरू पनि सचिनुपर्छ र गम्भीर हुनुपर्छ म भन्न चाहन्छु। आज नेकपा एमालेमा महाधिवेशनको कार्यमा नेकपा एमाले अगाडि बढेको छ। यो महाधिवेशनमा हाम्रा भन्नु खोजेको के हो भने मुलुकमा विकास र समृद्धि हुनुपर्छ। किन बलेर मात्र समृद्धि र विकास सम्भव छैन। हिजो मलेसिया कसरी बन्यो, हिजो सिङ्गापुर कसरी बन्यो, त्यहाँबाट हामीले राजनीतिक पाठ सिक्ने कि नसिक्ने? 20औं शताब्दीमा सिङ्गापुर कहाँ थियो, उसको राजनीतिक अवस्था कस्तो थियो, अहिले उसको राजनीतिक अवस्था कहाँ पुगेको छ? हिजो महाथिर मोहम्मदले मलेसियालाई भिजन 2020 लिएर मलेसियाको विकास र समृद्धिको सुरुवात कसरी गरे भन्ने कुराहरूको पाठ हामीले सिक्नुपर्छ। मुलुकमा भएको भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार, करप्सनको जालो हामीले अन्त्य गर्नुपर्छ। अन्त्य गर्नको लागि स्पष्ट भिजन चाहिन्छ, स्पष्ट पार्टीको दस्तावेज चाहिन्छ, राजनीतिक पार्टीको सहभागिता चाहिन्छ, डेमोक्रेसीलाई चलमान बनाउनुपर्छ भन्ने कुरामा हामीले बारम्बार उठाएका छौँ विभिन्न मिडिया मार्फत। पत्रकार साथीहरूलाई मेरो आग्रह छ, अनुरोध छ, हामीले मुलुकको हित चाहने हो, देशको हित चाहने हो, राष्ट्रको हित चाहने हो, स्वाभिमानी नेपालीको हित चाहने हो, नेपालको सार्वभौम सत्तालाई, नेपालको सार्वभौमिकतालाई कसरी एड्रेस गर्न सकिन्छ, अन्तर्राष्ट्रिय मञ्चमा हाम्रा राजनीतिक एजेन्डाहरू कसरी प्रभाव पार्न सकिन्छ भन्ने कुरामा हामी चिन्तित हुनुपर्छ। अहिलेको सरकार पूर्ण रूपमा असफल भइसकेको छ। यसले न जेन्जीका मागहरू पुरा गर्न सक्यो, न देशलाई ठिक ट्र्याकमा लिन सक्यो। सुशिला कार्कीले भनेका भाषणहरूलाई हामीले सेन्थेसिस गर्ने हो भने, एनालाइसिस गर्ने हो भने उहाँको सरकारले मुलुकलाई ठिक दिशातिर निर्देशन गर्न सकेको छैन, हाँक्न सकेको छैन, ड्राइभ गर्न सकेको छैन भन्ने कुराहरूमा म तपाईँलाई भन्न चाहन्छु। किनभने उहाँले सार्वजनिक सम्पत्ति हडपेको न्युज आएको छ, अतिक्रमण गरेको आएको छ, 20 जना नियुक्ति गरेर बालुवाटारमा भ्रष्टाचारका काण्डहरू निम्तिएका छन्। त्यति मात्र होइन, महाधिवक्ताको चलखेलमा विभिन्न किसिमका आर्थिक चलखेल भएका छन्। त्यति मात्र होइन, कुन मान्छेको 43 करोड 43 करोडको कुरा आएको छ। यो सरकार भ्रष्टाचार विरोधी सरकार हो भने भ्रष्टाचारीलाई जेल किन खोज्दैन? मुलुकमा सुशासन स्थापित गर्न किन सक्दैन? किन यो सरकार सही मार्गमा हिँडिरहेको छैन? र आम के युवाहरूको चासो छ। हामी भन्छौँ सरकार, यो सरकारको औचित्य छैन, यो सरकारको कुनै राजनीतिक भूमिका, सामाजिक भूमिका देखिएन। यसले कुनै व्यक्तिलाई निषेध गर्ने नाउँमा, कुनै समूहलाई निषेध गर्ने नाउँमा मुलुकमा अराजकता मचाउन पाउँदैन। तपाईँलाई थाहा छ डिप स्टेट भनेको के हो त? के सरकारभन्दा ठुलो एउटा समूह हुन्छ? के सरकारभन्दा ठुलो कल्याण श्रेष्ठ हो? हो, हामीलाई देशको चिन्ता छ, हामीलाई राष्ट्रको चिन्ता छ, हामी परिवर्तन चाहने युवा हो। मेरो कुनै स्वार्थ छैन। मैले बारम्बार भनिरहेको छु, देशको युवाहरू बन्नुपर्छ, देश बनिराख्नुपर्छ। यो सरकारले रोजगारका मुद्दामा किन केन्द्रित हुन सकेन, किन ओरिएन्टेड हुन सकेन? यो विषयमा पनि हामी गम्भीर हुनुपर्छ। मेरो तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्छु, यो सरकारले जेन्जीहरूका माग पुरा गर्न किन सकेन? आज जेन्जीहरू किन विभाजित छन्? लुफी सरको एकजनामा देश बर्बाद भएको कुरा थाहा छ। देशका महत्त्वपूर्ण संरचनाहरू, सम्पदाहरू, सम्पत्तिहरू जलाइए। यदि हुँदा पनि देशले निकास किन पाउन सकेन? यो आम युवाहरूको प्रश्न हो, आम नागरिकको प्रश्न हो। मल्टी पार्टी डेमोक्रेसीको वकालत गर्ने पार्टी नेकपा एमाले बनाऊ, यसले निकास दिनुपर्छ, दिन्छ भनेर एमालेको नेतृत्व जेन्जीहरूसँग पनि छलफल गरिराखेको छ।